सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू 3 करोड नेपाली जनताले सपोर्ट गरेर आज माग पुरा भएको छ हैन।
दुईटा ध्यान
र यहाँ हाम्रो विक्रम सरले यो हाम्रो के के सम्झौता भयो भनेर यहाँ चाहिँ पढेर सुनाउनुहुन्छ है।
प्रदीप भाइ खै,
यहीँबाट स्टार्ट गरेको हैन यो चाहिँ विद्रोह हैन, एउटा भनौँ हैन, सरकारलाई आज झुकाउन सफल हुनुभयो हाम्रो डाक्टर निकोलस भुसाल र सम्पूर्ण जेनजी भाइ बहिनीहरू जति पनि 3 करोड नेपाली जनताहरू हुनुहुन्छ सबैजना है।
उसलाई एउटा मोबाइल
ल के अरे यो सरी डाक्टर निकोलस भुसाल र हरिसिंह विष्टलाई बिर्सिनुहुन्न है हामीले।
निकोलस भुसाल र हरिसिंह विष्टको बोल्नु भएन, भोगरो नेपाली समाज भएन। तपाईँ पहिला आफैले गर्नु भएन, त्यस्तो भएन होइन दाइ।
सबैले भेट्नु होला।
ल अब आज ल एक दुई शब्द चाहिँ डाक्टर निकोलस भुसाल र हरिश विष्टबाट।
अब म भन्छु ल सुन्नु, पहिला सुनाउने अनि उहाँको बोल्नु
पहिला यो मागहरू हाम्रो के के सम्झौता भयो हाम्रो विक्रमजीले सुनाउनुहुन्छ।
हजुर
अब
विरमजीले पढेर सुनाउनुहुन्छ।
थोरै पछाडि जाउँला,
खाइएको छैन अझै पनि है, अब यति
हजुर हजुर
थोरै पछाडि जाउँला,
खाएको हो।
हजुर हजुर हजुर।
थोरै पछाडि जाउँला।
यहाँहरू भाइ हाम्रो कमान्डर,
अहिले माइती घर मण्डलाबाट लाइभ प्रत्यक्ष प्रसारण गर्दैछौँ
उहाँ आउनुहोस्, उहाँ घाइते पनि देख्नु, देखेर
मेरो कमान्डर भाइ
र घाइतेहरू सबैजना
आउनुहोस्।
प्रदीप भाइ खै, प्रदीप भाइ,
ल जिन्दाबाद जिन्दाबाद।
भाइ भाइ
ल
एकछिन ल, प्रदीप भाइ आउन है।
ल माग बोरा हाम्रो प्रकाश बोरा होइन, अरू सबै प्रकाश बोराको मम्मीज्यू पनि आउनु भएको छ है।
लाइभ कतिजनालाई हेरिरहनु भएको छ है? लाइभलाई सेयर पनि गर्नु लगाऊ ल राजा, लाइभलाई सेयर गर्न पनि लगाऊ ल राजा, लाइभ सेयर पनि गर्न लगाऊ है।
प्रदीप खड्का, मिस्टर प्रदीप खड्का।
एसपी
ल
एसपी सर तपाईँ नै आउनु न।
तपाईँलाई ठाउँमा बेला ठ्याक्कै बोलिदिनु यो आएको
एसपी सर पनि धेरै ठुलो योगदान रहेको छ एसपी सरको है, सबैजनाको है।
प्रमुख निर्णायक
यहाँ जति प्रमुख निर्णायक होइन
एसपी सरलाई बोलाउनुहोस्,
पनि रोल खेल्नु
लाइट त्यो क्यामेरा त्यो लाइटले देख्छु, त्यो लाइटले देख्छु, सबै
हाम्रो। ल आज चाहिँ हाम्रो के के पक्षमा चाहिँ सम्झौता भयो भनेर यहाँ नेपाल सर
एसपी सरलाई बोल्नु, तपाईँ लाइभमा आएर बोल्नुहोस्।
म भन्छु,
हजुरले
दाइ
एक
मोबाइल
आउनुभयो होइन, दाइले पनि
यो हजुर
लाइभमा आउनुहोस्,
आज चाहिँ प्रमुख एक निर्णायक रोल खेल्नु भएको छ होइन।
हाम्रो एसपी सर यस
यसको लागि चाहिँ उहाँको धेरै ठुलो योगदान छ यहाँमा पनि होइन।
एकछिन ल, ल
के छ तपाईँहरू
ल म अब सुरु गर्छु है।
ल, पहिला हाम्रो विक्रम सरले सम्झौता पढेर सुनाउनुहुन्छ।
भन्दै गर्नुहोस् होइन।
नमस्कार सम्पूर्णमा। यति बेला हामी 11औं दिनको अनसन नेपाल सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूसँग बालुवाटारमा भेटघाट गरेर यति बेला हामी माइतीघर मण्डलामा
सौल आउन
जहाँबाट डाक्टर निकोलस भुसाल र हरिश विष्ट
सरी।
जहाँबाट डाक्टर निकोलस भुसाल साथसाथै हाम्रो हरिश विष्टज्यूले अनसन सुरु गर्नुभएको थियो। आज 11औं दिनको दिन के के कुरामा चाहिँ वार्ता भयो भन्ने विषयलाई लिएर मैले हजुरसँग सम्पूर्ण क्लियर गर्न चाहन्छु। हामीले कसैलाई धोका दिएका छैनौँ, डाक्टर निकोलस भुसालले कसैलाई धोका दिनुभएको छैन, हाम्रो हरिश विष्टले कसैलाई धोका दिनुभएको छैन। हाम्रो जेनजी घाइते हुनुहुन्छ यहाँ जुन प्रकाश बोहरा हुनुहुन्छ, जो जुत्ता जुन भाइरल जुत्ता हजुर देख्नु भएको छ, उहाँले आफ्नो खुट्टा आफ्नो बलिदान यो नेपाल सरकारलाई दिँदै दिँदै गरेको अवस्थामा चाहिँ उहाँ स्वयं पनि त्यो वार्तामा हुनुहुन्थ्यो।
प्रकाश बोहरा,
भनेपछि हामीले कसैलाई पनि जेनजी घाइते होस् या जेनजी बन्दी होस्, कसैलाई पनि हामीले चाहिँ
अभिषेक राई, सुमन राई,
हाम्रो नाम
छुटाएका छैनौँ।
सुमन बोहरा हाम्रो भाइ।
उहाँहरूको माग सम्बोधन गरे,
एकछिन।
कसैको माग नछुटाइकन सबैलाई सम्बोधन गर्ने हिसाबले, सबैलाई सम्मान गर्ने हिसाबले यति बेला हामी चाहिँ वार्ता गरिसकेर ठिक 10 बजे हामी बालुवाटारबाट निस्किएर यति बेला माइतीघर मण्डलामा आएका छौँ। जहाँबाट चाहिँ अनसन सुरु गरिएको थियो त्यही स्थानमा आएर हामी बोलिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो अनसन डाक्टर निकोलस भुसाल यहीँ बस्नुभएको थियो। साथसाथै अब मैले के के कुरामा चाहिँ हाम्रो चाहिँ यो माग चाहिँ कुन कुन निम्न बुँदाहरूमा भन्ने यो विषयमा सम्पूर्ण कुराहरू यहाँ देखाउँछु हजुरलाई। यो फाइल छ। यति बेला प्रधानमन्त्री तथा अब मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँमा नेपाल सरकारको मातहतबाट रहेकोबाट चाहिँ हामीले निम्न बुँदाहरूमा चाहिँ वार्ता गरेर आएका छौँ। मैले हजुरलाई यो के के बुँदाहरू छ र यसमा के के छ भन्ने कुराहरू हजुरलाई म सम्पूर्णलाई यो फेसबुक लाइभ मार्फत, मिडिया मार्फत सबैजनालाई मैले सुनाउन गइरहेको छु। हजुरहरूले मजाले यो लाइभलाई सेयर पनि गरिदिनु होला, जति सक्दो सबैमाझ पुर्याइदिनु होला। जति जति जेनजी घाइते भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूमा माझ पुर्याइदिनु होला। सम्पूर्ण मिडियाले यसलाई पोजिटिभ रेस्पोन्स सम्झिनु होला, यसलाई गलत अन्यथा अर्थ नलाएर नबुझिदिनु होला भन्ने म चाहिँ चाहन्छु। मैले सुरु गरेँ। शान्ति समृद्धि सुशासन पहिलो देश भन्ने मागसहित अनसनरत डाक्टर निकोलस भुसाल र हरिश विष्ट एम नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बीचको सम्झौता। 1 नम्बरमा आन्दोलनका दोषीलाई कारवाही। जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्ने सम्बन्धमा पूर्व न्यायाधीश श्री गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित जाँचबुझ आयोगले बयान लिने कार्य अन्तिम चरणमा पुगेको र उक्त आयोगको प्रतिवेदन प्राप्त हुन साथ 15 दिनभित्र सोही आयोगको सिफारिस बमोजिम सबै दोषीहरूमाथि कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने बेहोरा जानकारी गराइएको छ 1 नम्बर बुँदामा। दोस्रो नम्बर बुँदामा आन्दोलनकारीहरूको रिहाई तथा मुद्दा फिर्ता। डाक्टर साहबले चाहिँ हिजो प्रहरीले चाहिँ पकडेर 7-8 दिन चाहिँ कारागारमा राखे बस्दै गर्दाखेरि त्यहाँ भएका गतिविधिलाई, त्यहाँ भएका बसेका चाहिँ जेनजी बन्दीहरूलाई को चाहिँ समस्या बुझेर यो माग चाहिँ उहाँले व्यक्तिगत हिसाबले पनि राख्नुभयो र एउटा चाहिँ सबै जेनजीको आवाज बनेर बोलिदिनु भएको कुराले आज यो माग पनि चाहिँ यहाँ समेटिएको हो। जेनजी आन्दोलनमा सहभागी भएकै कारण थुनामा रहेका अनुसन्धान वा अभियोजन भोगिरहेका व्यक्तिहरूको हकमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्ति गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिहरूको मुद्दा फिर्ता लिने र हिरासत मुक्त गर्ने कार्य एक महिनाभित्र पुरा गरिनेछ भनेर भनिएको छ। यो 2 नम्बर बुँदामा चाहिँ यदि जेनजी भाइ बहिनीहरू जो चाहिँ अहिले कारागार चलान भएर जो चाहिँ एउटा जेल भुक्तान गरेर बसिरहनु भएको छ, जेलमा चाहिँ एउटा सजाय भोगिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एक महिनाभित्र एउटा आन्दोलनमा गएको भरमा चाहिँ उहाँहरूलाई चाहिँ पकडेर हालियो, एउटा फोटो बन्दुक बोकेर फोटो खिचेको भरमा उहाँलाई जेल हालियो भने उहाँहरूलाई एक महिनाभित्र छानबिन गरी यदि दण्डनीय अपराध गर्नुभएको छ भने त्यही हिसाबले राज्यले उहाँलाई चाहिँ सजाय दिन्छ, एउटा कानुनले सजाय दिन्छ। होइन भने एउटा चाहिँ फोटो खिचेको भरमा, एउटा चाहिँ सँगसँगै हिँडेको भरमा चाहिँ उहाँलाई जेल हालेको छ भने एक महिनाभित्र रिहा गरिनेछ भनेर चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको छ र यहाँ समय पनि तोकिएको छ। 3 नम्बर बुँदामा भ्रष्टाचार निवारण र संस्थागत सुधार भन्ने विषय छ। राजनीतिक तथा नीतिगत भ्रष्टाचार एवं सार्वजनिक निकायमा व्याप्त दलीय भागबण्डा अन्त्य गर्न 15 दिनभित्र कार्यादेश तयार गरी एक उच्च स्तरीय छानबिन आयोग गठन गरिनेछ। यस आयोगका मुख्य जिम्मेवारीहरू निम्न हुनेछन् भनेर। क सार्वजनिक
पदाधिकारी।
पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी दोषीलाई कारवाही गर्न सिफारिस गर्ने।
पदाधिकारीहरू।
ख दलीयकरण रोक्न नीतिगत सुधार गर्ने, नेताको नाममा खोलिएका प्रतिष्ठानहरूले सरकारको सम्पत्ति दुरुपयोग गरेको पाइएमा तिनलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण यथाशीघ्र चाँडो गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ग प्रशासनिक पुनर्संरचना र विद्युतीय सुशासन मार्फत सेवा प्रवाहलाई पारदर्शी बनाउन सिफारिस गर्ने विषयमा पनि यो चाहिँ उहाँहरूले चाहिँ सिफारिस गर्ने भनेर एउटा चाहिँ गर्नुभएको छ। 4 वैदेशिक मताधिकार। विदेशमा बसेको जो कोही एउटा रोजगारको सिलसिलामा विदेशमा गएर बस्नुभएको आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो एउटा खुसीको खबर पनि हो। सम्भव भन्ने बित्तिकै सम्भव नहोला, तर यहाँ चाहिँ हामीले यो बुँदा चाहिँ डाक्टर साहबले, डाक्टर निकोलस भुसालले चाहिँ यो माग चाहिँ राख्नुभयो। पहिलो चाहिँ यो विदेशमा रहेका आम नेपालीले मतदान दिनुपर्छ, दिन पाउनुपर्छ, यो अधिकारलाई सुनिश्चित गरियोस् अनि मात्र चाहिँ निर्वाचन गरियोस् भन्ने उहाँले माग राख्नुभएको थियो। यो मागलाई चाहिँ नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ कसरी सम्बोधन गर्नुभयो भन्नुहुन्छ भने बेजिल्ला मतदान र विदेशमा रहेका नेपाली नागरिकलाई मतदान अधिकार सुनिश्चित गर्नका लागि आवश्यक कानुन निर्माण तथा प्रक्रियागत व्यवस्था गरी आगामी निर्वाचनमा बेजिल्ला मतदान र विदेशबाट समेत मतदान गर्न मिल्ने प्रविधिको व्यवस्था गरिनेछ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गर्नुभएको छ, यो जानकारी दिनुभएको छ। 5 नम्बरमा शासकीय स्वरूप र संवैधानिक परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने बताइएको छ। अब अहिले हामीले जुन एउटा सम्झौता गर्दाखेरि कुरा बताइएको छ, भोलि अब के हुन्छ हेर्दै जाउँ।
प्रदीप।
र व्यवस्था प्रदेश सरकारको स्वरूप लगायत अन्य संवैधानिक कानुन तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ जेनजी र युवा सहित सरकारवालाहरूको सहभागिता रहने गरी एक महिनाभित्र एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ भन्ने एउटा कुरा बताइएको छ यो। र 6 नम्बरमा सम्पूर्ण शहीद परिवार तथा घाइतेहरूको शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका तत्कालीन र दीर्घकालीन आवश्यकताहरूलाई मध्यनजर गरी सरकारका तर्फबाट सम्बोधन हुने गरी आवश्यक सहयोग सुनिश्चितता गरिनेछ भन्ने एउटा चाहिँ उहाँले चाहिँ यो पनि समेट्नु भएको छ। र यस सहमति पश्चात कमल निकोलस भुसाल र हरिश विष्टले आजकै मितिदेखि आफ्नो अनसन अन्त्य गर्नुहुनेछ। साथै माथि उल्लेखित सहमतिका बुँदाहरू कार्यान्वयन गर्न र आवश्यक प्रक्रियाहरू सफल पार्न उहाँहरूले नेपाल सरकारसँग सहयोग र सहकार्य गर्नुहुनेछ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा आशा पनि गर्नुभयो, नेपाल सरकारले आशा पनि गर्नुभएको छ भन्ने उहाँहरूलाई मैले जानकारी पनि गराएँ। र आन्दोलनको तर्फबाट चाहिँ श्री कमल भुसाल ब्राकेटमा डाक्टर निकोलस भुसाल साथसाथै हरिश विष्ट हुनुहुन्छ भने नेपाल सरकारको तर्फबाट श्री अजय भद्र खनाल, संयोजक वार्ता समितिको चाहिँ नेपाल सरकारको वार्ता समितिको चाहिँ उहाँ पनि हुनुहुन्छ। आज चाहिँ 2082 साल पौषको 18 गतेको दिन चाहिँ आज शुक्रबार निम्न बुँदाहरूमा छलफल गरी वार्ता गरी चाहिँ नेपाल सरकार समक्ष बालुवाटारमा यो सबै कुराहरू चाहिँ हामी सम्झौता पेश गरी डाक्टर निकोलस भुसाल र हरिश विष्टज्यूले चाहिँ आफ्नो अनसन चाहिँ जेनजी घाइते भाइ कहाँ हुनुहुन्छ, जेनजी घाइते भाइहरूको हातबाट र सम्माननीय प्रधानमन्त्रीको हातबाट तातो पानी र थोरै एउटा जुस चाहिँ खुवाएर उहाँहरूको अनसन चाहिँ तोडिएको छ।
त्यो यता देखाइदिनु न,
र
यो देखाउनु
उता पछाडि बस्नु न, त्यसको पछाडि बस्नु न।
आगामी दिनमा नेपाल सरकारले डाक्टर निकोलस भुसालको आम नेपाली नागरिकको हित र भलो चाहेर र जेनजी घाइते भाइ बहिनीहरूको यथाशीघ्र चाँडो उहाँहरूको अवस्था मध्यनजर गरेर, उहाँहरूको चाहिँ परिस्थिति मध्यनजर गरेर जो जेनजी भाइ बहिनीहरू जो चाहिँ अब अहिले कारागार चाहिँ भोगिरहनु भएको छ उहाँहरूको अवस्थालाई मध्यनजर गरेर उहाँहरूको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मध्यनजर गरेर उहाँहरूलाई यदि छुटाउनु पर्यो भने तुरुन्तै उहाँहरूलाई चाहिँ एक महिनाभित्र न्याय दिने गरी आज सम्झौता गरिएको छ।
ल मैले भन्छु ल के कुराहरू है। अब के भएको छ भन्दाखेरि यो हामीलाई के के माग थियो र त्यसलाई कसरी समाधान गरियो भन्ने कुराहरूमा 1 2 3 4 5 6 नै यहाँ छ। हाम्रो 6 बुँदे नै सहमति भएको छ। पहिला सुरु हत्यारालाई कारवाही भन्न खोजेको जुन प्रतिवेदन छ, एक हप्ताभित्र बयान लिने र बयान लिएको 15 दिनभित्र चाहिँ सबैलाई कारवाही गर्ने भनेर यसमा सहमति भएको छ है त। 15 दिनभित्र कारवाही गर्ने भनेर। अर्को कुरा चाहिँ जेनजी बन्दीको मुद्दाहरू जति पनि झुटा मुद्दाहरू लगाएको छ, जति पनि मुद्दाहरू लगाएको छ, उनीहरूलाई आजकै दिनदेखि 15 दिनभित्र चाहिँ सम्पूर्ण जघन्य अपराध बाहेक सम्पूर्ण जति पनि छन् त्यो सबैलाई चाहिँ रिहा गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र मैले बुझेअनुसारले आज जनकपुरबाट, झापाबाट र धेरै ठाउँबाट चाहिँ बन्दीहरूलाई रिहा राखिएको छ र रिहा गर्ने प्रक्रिया अगाडि बढिसकेको छ भन्ने कुरा पनि मैले जानकारी पाएको छु है त। अर्को भ्रष्टाचारीलाई छानबिन कारवाही गर्नका लागि चाहिँ यो के भन्छ एक महिनाभित्र चाहिँ छानबिन आयोग गठन गर्ने। त्यो गठन गर्दाखेरि हामी प्रेम सञ्जेल जस्ता व्यक्तिहरूको एउटा नेतृत्वमा या हाम्रो जेनजी भाइहरू अलिकति कडा खालको व्यक्तित्वको नेतृत्वमा हामीले त्यसलाई गर्ने र जति पनि सरकारी सम्पत्तिहरू होइन, अब के भएको छ भन्दा अब जति पनि अब एउटा दलभित्र रहेका अनि प्रतिष्ठानहरू होइन, हाम्रो सर्पहरू, हाम्रो दुनियाँभरि के के प्रतिष्ठानहरू छन् उनीहरू सबैको चाहिँ छानबिन गर्ने र सबै सम्पत्ति राष्ट्रियकरण गर्ने, एक महिनाभित्र आयोग बनाएर आयोगको एक महिनाभित्र यो सबै कुराहरू गर्ने भन्ने कुराहरू भएको छ। र अर्को कुरा लङ टर्मका लागि के भएको छ भन्दाखेरि चाहिँ लङ टर्ममा नेपाललाई कसरी ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ र कसरी चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबै कुरा डिजिटल गर्यो भने होइन, डिजिटल पारदर्शिताका लागि चाहिँ सबै everything will be digital, everything digital गर्ने र त्यसका लागि चाहिने जति सबै कुराहरू गर्ने भनेर हाम्रो सम्झौताको 3 नम्बर बुँदामा लेखिएको छ होइन। अनि संविधान परिमार्जन सभा गठन भनेर चाहिँ अब एक महिनाभित्र चाहिँ हाम्रो संविधान परिमार्जन सभा गठन हुन्छ। यसमा चाहिँ मेनली चारवटा स्टेक होल्डर हुन्छन्, एउटा युवाहरू हुन्छन्, एउटा जेनजीहरू हुन्छन्, अर्को विज्ञको टोली हुन्छ र अर्को भनेको सरकार, यो अरू टोलीहरू मिलेर एक महिनाभित्र गठन गरेर संविधान पुनः परिमार्जन भनौँ न समिति भनेर चाहिँ त्यो गठन गरिनेछ। र के हुन्छ भन्दाखेरि संविधान लेख्नका लागि चाहिँ अब संसदै चाहिने या त्यसलाई चाहिँ पास गर्नका लागि त्यो चाहिने हुनाले त्यसलाई चाहिँ हामीले के गरेका छौँ भन्दा अहिले चाहिँ सबै ड्राफ्टहरू रेडी गर्ने होइन र अहिलेदेखि नै त्यो कुराहरू लागू गर्ने र संसद बन्ने बित्तिकै या के हुने बित्तिकै चाहिँ त्यसलाई पारित गर्ने भनेर जुन प्रदेश खारेजको कुरा, प्रत्यक्ष निर्वाचितको कुरा र विदेशमा भएकालाई त्यो भइहाल्यो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अनि अर्को भनेको विदेशमा भएकालाई मताधिकारका लागि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आगामी यही चुनावमा चाहिँ अब के गर्ने भन्दाखेरि एउटा सफ्टवेयर डेभलप गरेर सबै कुरा डेभलप गरेर एक महिनाभित्र चाहिँ विदेशमा भएकालाई मताधिकार दिने सम्पूर्ण प्रविधि विकास गर्ने भनेर हाम्रो बुँदा नम्बर 5 मा लेखिएको छ। र यसमा नभएको हामीले कुराहरू के छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ हाम्रो जुन जति पनि घाइतेहरू, जति पनि शहीद परिवार छन्, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी र रोजगारको ग्यारेन्टी र आवश्यक पऱ्यो भने उनीहरूको जिन्दगीभर चाहिँ जे जे आवश्यकता पर्छ त्यो कुराहरू पुरा गर्ने भनेर पनि आज हाम्रो सहमतिमा रहेको छ। अब हामीलाई यो कुरामा अनेक तरिकाले चाहिँ परिभाषित गरेर हेरेर अब एउटा पहिला सुरु मलाई एउटा दुईवटा पोस्टहरू हेरेँ, त्यो पोस्टमा चाहिँ अब किन प्रधानमन्त्रीको सिग्नेचर गरिएन, किन भएन भन्ने कुराहरू भएको रहेछ होइन। किन भएन भन्दाखेरि चाहिँ एउटा वार्ता समिति, एउटा छुट्टै समिति बनेको छ। त्यो समितिमा हेर्नुहुन्छ भने मुख्य सचिवदेखि लिएर होइन, उसको प्रधानमन्त्रीको मुख्य सल्लाहकारदेखि लिएर होइन, सिडिओदेखि लिएर होइन, अनि फेरि अब भनौँ न त्यहाँ एकदमै विज्ञको टोली सहसचिवदेखि लिएर प्रधानमन्त्री कार्यालयको सबै कुरा भइसके पछाडि प्रधानमन्त्रीलाई साइन गर्यो भने हामी के हुन्छ, प्रधानमन्त्रीले भ्याउँदैन, फुर्सद पनि हुँदैन, एउटा टाइम पनि हुँदैन।
सिडिओदेखि लिएर।
तर भोलि हामी के चिज गर्नु पऱ्यो भने, थर्काउनु पऱ्यो भने, उ गर्नु पऱ्यो भने एउटा त चाहियो। त्यो हुँदाखेरि चाहिँ हामीले प्रधानमन्त्री भन्दा पनि प्रधानमन्त्री वरिपरिका सबै टिमहरू भइसके पछाडि हामीसँग उहाँहरूसँग समय पनि हुन्छ, उहाँहरूलाई हामीले इजिली एसेस पनि गर्न पाउँछौँ, उहाँहरूसित हामीले कराउन पनि पाउँछौँ, झगडा पनि गर्न पाउँछौँ, सबै कुरा गर्न पाउँछौँ भन्ने एउटा त्यो काम गरियो। र अर्को यसलाई चाहिँ अलिकति गलत भाष्य अब के पायो के भयो भन्ने कुराहरू छ नि त। अब के छ भन्दाखेरि चाहिँ 11 दिनसम्म अनसन बसिसके पछाडि चाहिँ जुन जे चाहिँ निराशा भएको थियो नि त, मान्छेले के लागेको थियो भन्दा अब हत्याराहरूले कारबाही हुन्न भन्ने थियो, तर यहाँबाट चाहिँ 15 दिनभित्र हुन्छ भनेर त भयो नि त, होइन। अर्को हामीलाई के लागेको थियो भन्दाखेरि चाहिँ जति पनि अब 1100 जना।